गौतम, माधव कुमार भन्ने आएछ। बामदेब गौतम, बामदेब गौतमलाई, बामदेब गौतमको हालत क्या अहिले एकदम पुरै खराब भयो नि।
खराब भएकै छैन नि, कसरी खराब भएछ भने? स्वतन्त्र हुनु वाम के अरे स्वतन्त्र बोल्न पाउनु, स्वतन्त्र भन्न पाउनु बामदेब गौतमको हालत खराब हुन्छ?
लोग्नेको स्वास्नी मरेपछि पो वियोग हुन्छ त, कस्तो कुरो नबुझेको तपाईँ?
त्यस्तो होइन, त्यस्तो होइन।
के
हालत खराब स्वतन्त्र बोल्ने मान्छे हालत खराबै हुनु, उसलाई मना लागेको कुरो बोल्न पाउने भनेको स्वतन्त्रता भएन।
होइन, बामदेब गौतमको हालत खराब यस कारणले सोधेको कि केपी ओलीले तिनलाई युज गरे गरे अनि अहिले थ्रो गरिदिए।
होइन, कुनै
हेर्नुहोस् त बिचरा भैँसेपाटी डाँडामा बसेर रुवाबासी।
होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यो होइन। बामदेब गौतम पहिला बन्धनमा थिए, अहिले बन्धन फुक्काको चाहिँ त्यो राँगो भन्छ नि त्यस्तै। किनभने साँडे पनि गोरु होइहाल्यो जोतेर हिँड्ने, फोकाएर छोडिदिए फाँट फाँटा कुद्ने होइन भने अब कसैको बारी फाँड्नुपर्छ फाँडिदिने, कसैको खानेकुरा खानुपर्छ खाने हिँड्ने हो नि त। किनभने लगाम नभएको घोडा जस्तो भइसकेपछि उहाँलाई स्वतन्त्रता छ, त्यही नै हो जीवन भनेको। के
ए भनेपछि बामदेब गौतम लगाम नभएको घोडा भएका थिए।
हो त? अहिले छैन, सङ्गठन छैन, पार्टी छैन, पार्टीमा सबैले उ गरेका छन् भनेपछि आफू पार्टी
त्यस्तो अवस्था बामदेवको किन आयो भन्ने मेरो जिज्ञासा क्या।
होइन, आफूले आफू नै सबैभन्दा मुख्य कुरो आफू नै तपाईँको मै नै सबै चिज ठिक हो होइन, मैले गरेको कुरा ठिक हो भन्ने खालको मनसाय बनाइसकेपछि मान्छे सबैले ठिक भयो भने त ऊ पपुलर भइहाल्छन्, बेठिक भयो भने यो बेठिक रहेछ भनिन्छ।
तर हिजो केपी ओलीलाई अध्यक्ष बनाउनको निम्ति उहाँको महत्त्वपूर्ण योगदान थियो नि त।
उहाँले त्यस्तो भएन, उहाँले गरेर योगदान भएको होइन,
के त किन होइन? उहाँले नचाहेको भए केपी ओली सहरसै अध्यक्ष बन्न सक्नुहुन्थ्यो।
होइन त्यो होइन, पहिलेदेखि कमजोर हो उहाँको होइन।
अनि कमजोर
पहिले एमाले फोडेर माले बनाउने बेलादेखि नै पार्टीमा थोरै कमजोर हुँदै जानुभएको हो नि त होइन। एमाले फुटालेर उहाँ पार्टीले उहाँलाई एमालेलाई सिद्ध्याउँछु नि भनेर माले बनाएर अनि बालेको चाहिँ उ गरेर चुनावमा भाग लिएर दुनियाँ दिवाना गरेर फेरि एकादमा आएको होइन भने बामदेब कङ्ग्रेस
भनेपछि बामदेब जुन अवस्थामा छन् ठिक छन्,
ठिक छ, एकदम ओके गुड, केही समस्या छैन उहाँको, केही छैन, जे छ ठिक छ।
रुवावासी छैन उहाँको। दुइटै कम्युनिस्टहरूलाई मिलाउँछु भनेर उहाँले अभियान चलाएको होइन।
अभियान चलाउँदा हुने हो र भने ए भगवान्, संसार उहाँ अमेरिकालाई उसलाई मिलाउँछु भन्ने लागेको छ, फलाना फलाना मिलाउँछु भन्ने सकेको छैन। अब कम्युनिस्ट मिल्छ नि, कम्युनिस्ट मिल्ने जात हो, फुटेपछि कम्युनिस्ट मिल्दैन, कहिले मिल्दैन त्यो चाहिँ, फुटेपछि कम्युनिस्ट मिल्दैन।
अब बामदेवको पीडा बामदेवलाई थाहा होला, तपाईँलाई सोद्धाखेरि उहाँलाई सन्चो भएको छ मान्छे।
उहाँ पहिलाभन्दा धेरै आनन्द ह्याप्पी हुनुहुन्छ, कहाँको पीडा हुनु भने के कुरा गरे हजुरले? पहिलाभन्दा धेरै आनन्द, पहिला पीडा थियो, समस्या थियो उहाँको, धेरै मान्छेलाई पाल्न पर्थ्यो, सङ्गठन बनाउन कति गाह्रो, पार्टी चलाउन कति गाह्रो थियो, अहिले आनन्द भएन भने कहाँ हजुरले त्यो सोचे? त्यस्तो होइन नि त।
त्यो भएको भए अस्ति पछिल्लो समय उहाँ हतार हतार राष्ट्रिय सभा सदस्य किन बन्नुभयो? उहाँ जोगी हो र?
सदस्य बन्ने त होइन, जोगी हुने त राजनीति भने जोगी मान्छे तल झर्नुपर्छ, त्यो त त्यागै गर्नुपर्छ सबै चिज राजनीति
राजनीति गरेर जोगी हुनलाई हो र? त्यसो भए तपाईँको कमरेड प्रचण्ड चाहिँ किन जोगी हुन नसके?
होइन। उहाँ पनि हुनुहुन्छ नि भोलि जोगी भएर सबै छोडेपछि जोगी हुने होइन भने, सबै छोडेपछि जोगी हुने होइन। अहिले प्रधान के छ जोगी त न प्रधानमन्त्री न के होइन, जोगी भने त्यही त, जोगी भन्दा पनि तल हुनुपर्छ राजनीति गर्ने मान्छे, आफ्नो भन्ने केही हुनु हुँदैन।
हुनु हुँदैन तर हुन्छ।
होइन हो, असफल भएको कारण त्यही त हो नि, मै खाउँ मै लाउँ सोको सोको मै गरौँ भन्ने भएर त असफल भएको हो नि त। जोगी हुनु पऱ्यो नि त, जोगी भन्दा पनि त जोगीलाई पनि संरक्षण गर्ने हो राजनीतिक नेताले। कहाँको यहाँको कुरा गरे, सबै माथिको जोगी सम्पत्ति राष्ट्रियकरण हुनुपर्छ, उनीहरू केही हुनु हुँदैन, राजनीति गर्ने मान्छे केही हुनु हुँदैन, एउटा केही पनि हुनु हुँदैन, अनि मात्रै राजनीति गर्ने नेता मानिन्छ कि। महात्मा गान्धी जस्तो, महात्मा गान्धी उहाँको पार्टीमा गएर चाहिँ बसे, त्यो पनि नतुरामले ड्याममा बनाइदिन्छ नि, उहाँलाई चाहिँ सबैले मान्छ त, सम्मान गर्छ होइन। कहाँको यहाँ कुरो गरे, राजनीति गर्ने मान्छे छैन देशमा, अनि कहाँ राजनीति खोजिहाल्छ कसले जानेछ राजनीति गर्ने? देख्नुभएछ कोही?
यो बुझ्न सक्ने ल्याकत तपाईँसँग कसरी आयो भने?
बुझ्न सक्ने ल्यागत भने त यो त आउने कुरो हो नि त। धन सम्पत्ति कमाउने भने व्यापारी हो कि राजनीति व्यापारी हुन्छन्। व्यापार गर्ने मान्छे, धन सम्पत्ति कमाउने मान्छे राजनीति गर्छ भने नहिँडे हुन्छ भन्छु कि मैले त, सोध्दै नसोध्दै हुन्छ राजनीति कुरो, मलाई लाग्ने कुरो त्यस्तो।
केपीको कारणले बामदेब शहीद भएनन्?
पार्टी शहीद हुँदैछ, बामदेवको कुरो गर्नुहुन्छ के कारणबाट, एमाले शहीद हुँदैछ नि त।
कुन पार्टी? एमाले? कसरी?
उहाँ जस्तो मान्छेले चाहिँ सबै हाँकिसकेपछि शहीद उसै हुन्छ नि, हेर्नु न,
मतलब ओली जस्तो मान्छेले पार्टी हाँकेर
हाँकेपछि के छ बिचरा, आफै पीडित, आफै समस्या।
त्यसलाई प्रस्ट्याउनु न अलिकति।
ओलीले हाँकेको पार्टीमा समस्या समस्या छ।
जस्तै
अहिले हाँक्न जस्तो जति पनि मान्छे पार्टीभित्रका मान्छेहरू सबै बाहिर हुँदै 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 गइसकेपछि उहाँ एक्लै पार्टी चलायो।
जस्तै भीम रावलजी एकजना गएर हुन्छ।
भीम रावल कुरो भयो, वामदेवको कुरो भयो, माधव नेपालको कुरो भयो, अरू मान्छेहरू पनि विभिन्न खालका मान्छेहरूको कुरो भयो। पार्टीभित्रै समस्या छ, 2 लाइन सङ्घर्ष 3 लाइन सङ्घर्ष जुझारु रूपमा चाहिँ एकदम कडी कडी कडाउसँग आएको छ। उता विद्या भण्डारी कमरेड आउँदै हुनुहुन्छ, अर्को मान्छे आउँदै हुनुहुन्छ भनिसकेपछि उहाँले चलाउन सक्ने अरू किन तातिरहेका छन् त फेरि?
साँच्चै विद्यादेवी भण्डारीको गुट र केपी ओलीको गुटमा कति सेन्टिमिटर वा मिटरको फरक छ वा दुवै एउटै हुन्?
मिटर एउटै हो, काटकुट गर्दा दुईवटा हुनसक्छ, त्यति हो। मिटर त एउटै त लाइनै एउटै होइन, काटकुट गरेर टुक्रियो भने हुने हो, एउटा एउटा पक्ष लियो भने हुने हो नि, टुक्रिँदैन।
काटकुट गरेर कसरी दुईटा हुने? टुक्रिने सम्भावना कति छ? त्यसो भए घरि यी नेताहरू चाहिँ विद्यादेवी भण्डारीपट्टि लाग्यो, अहिले गोकुल बास्कोटा पनि विद्यादेवी भण्डारीपट्टि लाग्यो भनेको छ। त्यो कुराहरू
त्यो भनिरहन्छ नि त्यो कुरो हो, त्यो उनीहरूमा टुक्रा हुँदैन।
तिनीहरू दुईटा गुट होइनन्, एउटै गुट हो।
जनताको बहुदलीय जनवादको मुख्य
होइन, विद्या भण्डारी र केपी ओली एउटै गुट हुन् कि फरक फरक हो?
होइन, एउटै गुट हो, त्यसमा फरक छैन के पनि, गुट एउटै हो,
कुन चस्मा लाउनुहुन्छ तपाईँ फरक नदेख्ने?
फरकै छैन त के चस्मा लाउने भने। जनताको बहुदलीय जनवाद जसले जसले स्वीकार गर्छ त्यो एउटै गुट हो कि, अर्को भएपछि बाँदरले
स्वीकार गर्नु र व्यवहारत्व लागू गर्नु फरक।
हुँदैन नि त। त्यो एउटै संस्थामा भइसक्यो, एउटै नीतिमा भइसकेपछि, एउटै विचारमा भइसकेपछि त्यसलाई स्वीकार नगर्ने मान्छे मात्रै बाहिर हुने त। जनता बहुदलीय जनवाद स्वीकार नगरेर बाहिर जाने मान्छेहरू छुट्टै छुट्टै भए पार्टी नामै छुट्टै गरेको छ। जनताको बहुदलीय जनवाद स्वीकार गर्ने मान्छेहरू एकै ठाउँ बस्छन्, त्यसमा यो हुनु त्यो हुनुमा केही फरक छैन, कुरो त्यो हो।
चाहिँ अब एमाले गुट रहित पार्टी भयो, अब गुट बाँकी रहेन त्यहाँ।
होइन कङ्ग्रेस
एउटा भीम रावल हुनुहुन्थ्यो, एउटा गुट बनाउँदै गरेको प्रतिस्पर्धी केपी ओलीसँग, उहाँ पनि निकालिएपछि अब एक्लै हर्ताकर्ता केपी ओली हुनुभयो।
हर्ताकर्ता त हुँदै हुनुहुन्न, कहाँ हुनुहुन्छ उहाँ?
अनि को हो त हर्ताकर्ता? तपाईँ?
हर्ताकर्ता त त्यहाँ अब पार्टी फेरि अधिवेशन पछाडि हुन्छ, कुन चाहिँ मान्छे निस्किन्छ त्यो हर्ताकर्ता हुन्छ। पार्टी त नीति त त्यहाँभित्र भइरहेको होला, दोस्रो पुस्ताको मान्छे आउनुपर्छ।
त्यो निस्किने सम्भावना कसलाई देख्नुहुन्छ तपाईँ आज?
अब योगराज भट्टराईहरूको लाइन, अब महेश बस्नेतहरू, अब उहाँको त्यो को गर्ला, किन आउनु सक्छ नि त, आउँदैन।
त्यो भनेको योगेश भट्टराई हो। महेश बस्नेत त कहाँबाट आउनु विचार?
पार्टी केन्द्रीय सदस्य हुँदैन, उहाँको चाहिँ के अरे तपाईँको गोकुल बास्कोटाहरूसँग छ टसल मसलमा, देशभरि सङ्गठन युवाको मै हाँक्ने भन्नुहुन्छ, उहाँ आउनु सक्नुहुन्छ, अर्को आउनु सक्छ, किन नआउने भने सबै आउनु सक्छ नि, आउनु सक्दैन। पार्टीमा महाधिवेशनमा जसको सङ्गठनले जसलाई पत्याउँछ त्यही मान्छे आउने हो नि त्यहाँ त। देशभरिको प्रतिनिधिले चुन्ने हो देश,
त्यसो भए भीम रावल, बामदेब गौतम, घनश्याम भूषाल होइन, अब चाहिँ माधव नेपाल इतरका नेताहरूलाई किन रोहित मगरले आफ्नै ढङ्गले भन्दा हुन्छ?
त्यो त आउँदैन तिनीहरू। अहिले विद्या भवनलाई अगाडि सार्ने भनेको सबै एकै ठाउँ ल्याउनको लागि सार्न खोजे, एकै ठाउँ नराख्ने नबस्ने भन्ने भइसकेपछि विद्या कमरेड आउनुहुन्न होला, मैले लाग्ने कुरो मेरो विचारमा त्यो हो, आउनु नआउनु सक्नुहुन्छ।
त्यसलाई थप प्रश्न न के के भयो?
यस्तो हो कि विद्या भण्डारी आइसकेपछि सबै वामपन्थी एयरलाइन्स एकै ठाउँ बनाएर एकै ठाउँ बसेर पार्टी सिँगै बनाउने भन्ने खालको कुरोमा विद्या भण्डारी अगाडि सार्नुभएको उहाँहरूले होइन। अब त्यो भइसकेपछि त्यो नहुने खालको वातावरण भइसकेपछि चाहिँ उहाँ नआउनु सक्नुहुन्छ, हुने भए आउँछ, आउनुहुन्छ होइन, नत्र आउनुहुन्न होला।
के हुने भयो?
एकै ठाउँ हुने भए माधव नेपाल एकै ठाउँ आउँछन् त, भीमरावले एकै ठाउँ हुन्छन्, वामदेव एकै ठाउँ हुन्छन्, अरू अब वामपन्थी पार्टीहरू एकै ठाउँ बस्छन् त। जसरी हिजो एकता भएको थिए त्यो एकता नतोडियोस्, पर जो माओवादीसँग एकता हुँदाखेरि त्यो एकता अब नतोडियोस्, बनाउनुपर्छ भन्ने एउटा खेमा लागिरहेको छ नि त भित्र फेरि। अब चौरा
पछिल्लो समय प्रचण्डले जुन भाषण गर्नुभयो नि अस्ति सदनमा, टी सर्ट लगाएर कसैको फ्यान हुँ भन्दै कुनै कार्यक्रममा गएका युवा युवतीहरूलाई तपाईँहरूले नियन्त्रणमा लिनुभयो, यानि कि बालेनको पक्षमा होइन, अब चाहिँ त्यहाँ त्यो दरबार के अरे त्यहाँको बसन्तपुर दरबारमा एकीकृत हुँदाखेरि युवा युवतीहरूलाई यो सरकारले नियन्त्रणमा लियो। अहिले रवि लामिछानेलाई त्यो खालको हरकत भइरहेको छ। यो सब कारणले चाहिँ अहिलेको सरकारको लोकप्रियता खस्केको र प्रचण्डको हाइट बढेको टिप्पणी जुन गरियो त्यो ठिक हो?
कसले टिप्पणी गर्नुभएको?
त्यो जनताले टिप्पणी गर्यो, प्रचण्डजीले आफै बोल्नुभयो,
उहाँले आफैले आफैले बोल्न पाइँदैन, अरूले भन्नु पऱ्यो नि, अरूले भन्नु पऱ्यो।
त्यही त अरूले पनि।
प्रचण्डको हाइट बढ्यो भनेर जनताले भन्यो भने हाइट बढाइ हुन्छ
तपाईँलाई कस्तो लाग्छ? तपाईँ पनि जनतै हो नि।
होइन। अब बोल्दैमा हाइट बढ्ने होइन, भोलि व्यवहारमा भएपछि मात्रै हाइट बढ्ने कुरो हो। बोल्ने बित्तिकै त हाइट कसको के बढ्छ र? बोल्न पाइने नपाइने भन्ने किसिमको कुरो त भोलिको दिनमा हुने कुरो भए। कसले बोल्ने कसले न, जनताले गर्ने हो नि त। अहिले त गणतन्त्रको राज्य व्यवस्था हो, जनताले जे मूल्याङ्कन गर्छ त्यही कुरो हुन्छ। प्रचण्डले भन्दैमा, मैले भन्दैमा, अर्को मान्छेले भन्दैमा, ओली कमरेडले भन्दैमा, शेरबहादुर कमरेडले भन्दैमा, अरूले भन्दैमा हुने होइन।
तपाईँलाई लाग्दैन ओलीको लोकप्रियता खस्किएको छ?
अब कसको चाहिँ बढिया छ त फेरि खै देख्दिनँ म।
ओलीको लोकप्रियता खस्किया भए कसको? शेरबहादुर देउवाको लोकप्रियता बढिया छ, प्रचण्ड कमरेडको लोकप्रियता बढिया छ, रवि कमरेडको लोकप्रियता बढिया छ।
रवि कमरेड?
रवि कमरेड त हो नि, सबै ठाउँ मिसिसी कमरेड होइन। अनि के त अब हाम्रो राप्रपाको चाहिँ नि अध्यक्ष कमरेडको बढिया छ, ज्ञानेन्द्र, राजा ज्ञानेन्द्रको लोकप्रियता बढिया छ। कसको बढिया छ? म त कतै बढिया देख्दिनँ, बराबर चाहिँ हाम्रो कुच्चा मुख काटे जस्तो हुन्छ नि।
तपाईँको मैले यो अन्तर्वार्ता रेकर्ड गरिरहँदा तपाईँ डिप्रेसनमा त हुनुहुन्न नि?
को म किन हुनु डिप्रेसन? मलाई किन चाहियो डिप्रेसन? के को लागि डिप्रेसन हुनु पर्यो मलाई?
होइन, अब्जेक्टिभ क्वेसन एन्सर सोधे जस्तो एन्सर पनि यस नो भनेर दिनुभयो।
हो त हो नि।
मैले त तपाईँलाई अन्तर्वार्तामा बोलाएको अलिक विश्लेषण गर्नुहुन्छ कि भनेर यस नो थकित मुद्रामा केही बोल्नुहुन्न।
होइन,
त्यो ज्योतिषले हात हेरे जस्तो गर्नुहुन्छ, तेरो आयु 84 वर्ष हुन्छ, तेरा दुईवटा छोराछोरी हुन्छन्, तेरा स्वास्नी पनि दुईवटा हुन्छ, कान्छीले माया गर्छ भन्ने टाइपको कुरा गर्नु। अलिक विश्लेषण गर्नु न, विश्लेषक भइसकेपछि।
त्यो जेठीले जस्तो कान्छीले बाया नै गर्दैन, हेर्नु जसले जे जे भन्यो होइन।
होइन, विश्लेषण गर्न आएपछि विश्लेषण गर्नु न।
अहिले सबैले मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ, यो बिच्छी सर्वहरू भ्यागुतोको कथा छ। ती त्रिगुणात्मक राज्य व्यवस्थामा कसले कसलाई सिद्ध्याउने कसले कसलाई खाने भनेर लागिरहेको बेलामा अहिले पुरा मजासँग चलिरहेको छ। यो खिचडी पाक्न दिनुहोस्, पाकिसकेपछि भाग त्यो अब समय लाग्छ, कतिको आगो चर्को बल्छ त्यसरी पाक्छ नि त।
कहिलेसम्म पाक्छ?
आगो बाल्नु पऱ्यो होइन,
नेपाली जनताले त आन्दोलन गर्नेवाला छैनन् क्या।
किन गर्नु पऱ्यो आन्दोलन?
सबैजना आफ्नो ठाउँमा बिजी छन्, कति आगो बल्छ भन्नुहुन्छ।
आन्दोलन होइन,
अनि आगो बाल्ने जनताले
आगो बाल्ने खिचडी पकाउने ठाउँमा आगो बाल्ने भने भित्रभित्र आगो बाल्यो भने यही त हो नि, होइन र भने भित्र आगो बाले त्यही होइन। आगो बाल्ने भनेको संसदमा बोलिरहेका छन्, बाटामा बोलिरहेका छन्, अरू अरू पनि विभिन्न सञ्चार माध्यममा बोलिरहेका छन् होइन, त्यही होइन खिचडी पाक्ने भने।
कुनै अमुक नेतालाई यो भ्रष्टाचारी हो, यसले यति खाछ भन्नुभन्दा सबै नेता भ्रष्टाचारी हो, सबैले खाएका छन्, कसैको बाहिर आएको छ, कसैको आएको छैन, कोही देखिए कोही लुकेका छन्, त्यही हो नि त सोझो कुरो।
कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबै अङ्गहरू तदनुसारको ठाउँमा उनीहरू चाहिँ त्यो स्वच्छ नभइसकेपछि कसले कसलाई दोष लाउने? तदनुसारको अङ्गहरूमा सबैले सबैलाई दोष लगाइरहेको छ। सबै भ्रष्टाचारी भनिसकेपछि कसले कसलाई दोष लाउने? न्याय खोज्ने ठाउँ चाहिँ नि कहाँ? न्याय कुन ठाउँमा पाउनु त तपाईँले? अहिले न्याय खोज्ने नै जनताले पाएको छैन ठाउँ। सर्वोच्च अदालत नै न्यायाधीशहरू के अरे वकिलहरूले भनिरहेका छन् हामीले पैसा उठाएर न्यायाधीशलाई दिन्छौँ भनेका छन् भनेपछि त्यो ठाउँ संस्था होइन। नेताहरूले पैसा नबुझाइकन नेताहरूलाई चाहिँ राम्रो ठाउँमा टिकट दिँदैनन्, जित्दैनन्, मन्त्री हुँदैनन्। मन्त्रीहरूले तदनुसार कर्मचारीले तदनुसारको ठाउँमा राख्नलाई पैसा नभए हुँदैन।
तपाईँ जनआन्दोलनमा लागेको मान्छे होइन, माओवादी जनयुद्धमा भाग लिएको मान्छे, तपाईँ जतिको मान्छेले यस्तो कुरा गरेपछि यो व्यवस्थाको आयु लामो छैन भनेर बुझ्दा भयो मैले।
होइन, यो 62-63को आन्दोलनमा एकता भएको भनेको विश्राम मात्रै हो। माओवादी आन्दोलन अझ जारी छ, आन्दोलन टुङ्गिसकेको छैन नि त। हाम्रो व्यवस्थै होइन यो। संसदीय व्यवस्थामा कहिले यस्तै हुन्छ त भनेको कहिले?
तपाईँको नेता पनि होइन नि प्रचण्ड, प्रचण्ड फटा हो नि त्यसो भए।
मेरो नेता त के, मेरो नेता नि प्रचण्ड त किन फटा
अनि यो व्यवस्था हाम्रो होइन भनेपछि जनवादी गणतन्त्र ल्याउन हिँडेको, अनि यही संसदीय व्यवस्था अँगालेपछि त तपाईँले कसरी प्रचण्ड?
होइन हो? त्यही त, त्यो आउनु पऱ्यो नि त, व्यवस्था आउनु पऱ्यो नि, व्यवस्था आएपछि नै हुन्छ त।
ए
खसी लगेर घरमा बाँध्ने बित्तिकै मासु खानु पाइने हो र? अहिले खसी बाँधे मात्रै छ
ए यो व्यवस्थै तपाईँहरूको होइन।
हाम्रो, होइन
साँच्चै तपाईँहरूले त्यो सुरुमा आन्दोलन गर्दाखेरि त्यो सपना चाहिँ देख्नु भएको थियो?
होइन, त्यस्तो होइन। घुस खाने व्यवस्था हाम्रो हुँदै हुँदैन। घुस खाने व्यवस्था, फटाइ गर्ने व्यवस्था, सबै काण्ड लगाए मान्छे तदनुसारका पस्ने व्यवस्था हाम्रो हुन्छ? सबै मान्छे भए जति अभियोग मात्रै लागेको मान्छे सत्तामा बसे हाम्रो व्यवस्था हुन्छ? यस्तो व्यवस्था हाम्रो हो? जनताको व्यवस्था हो यो? तदनुसार तस्करहरू, फटाहरू, बदमासी गर्ने मान्छेको व्यवस्था हो नि त यो त। उनीहरूलाई गर्न दिनुहोस् नि तपाईँ, थकै नमारिन्जेल गर्छन् अनि सबले तलाइहाल्छ नि तदनुसार। यो व्यवस्था हो जनताको व्यवस्था। अहिले यस्ता मान्छे सत्तामा बस्यो
कुन मुखले तपाईँले माओवादीको आन्दोलन सकिया छैन? तपाईँ गोजीमा 100 रुपियाँ छ होइन, 100 रुपियाँमा तपाईँले 100 रुपियाँ नै मासिसक्नुभयो भने अझै मेरो खल्तीमा पैसा बाँकी छ, अब यो किन्छु भने जस्तो गफ भएन यो।
त्यस्तो होइन।
के त?
जनताले जहिलेसम्म विद्रोह गरिरहन्छ, विद्रोह गर्ने अधिकार जनताको हो नि त। बदमासी भइसकेपछि देशमा राम्रोसँग व्यवस्था सञ्चालन गर्न भएन, जनताले शान्ति सुव्यवस्था भएन, न्याय पाएनन् भने विद्रोह गर्ने होइन। विद्रोह गर्ने अधिकार कसको हुन्छ? जनताको विद्रोह गर्ने अधिकार हुन्छ। उनीहरूलाई चैनसँग मजासँग सुतेर खान दिनेवाला छैनन्। हेर्नुहोस्, यो कुरो सत्य हो फेरि, त्यो हो कि। त्यही भएर विद्रोह अनिवार्य छ। यस्तो अहिलेको व्यवस्थामा विद्रोह किन भइरहेछ? मान्छे सबै विदेश गइरहेछन्, पलायन भइरहेछन्, यहाँ पनि न्याय पाइरहेका छैन मान्छेहरूले। त्यसो विद्रोह किन गरिरहेछन् भन्दाखेरि व्यवस्था राम्रो नभएर, राम्रो सञ्चालन नभएर हो नि त विद्रोह गरेन त किन विद्रोह गर्नु पर्यो होइन? सुचारू रूपमा राज्य व्यवस्था चलेको छैन, अर्थतन्त्र चौपट छ होइन, विकास प्रवर्धन विदेशबाट ल्याएका सबै रातारात ल्याएका भित्रका सामानहरू विषादी जनताले खानु परेको छ। लाखौँ मान्छे हस्पिटलमा टनाटन मान्छे भरिएका छन् बिरामीहरू, होइन? अनुगमन निकाय केही छैन, काहीँ छैन। त्यसो भइसकेपछि त्यो व्यवस्थालाई तपाईँहरूले राम्रो व्यवस्था भनेर ओहो सबै भइसक्यो भनेर कसले भन्नु सक्छ? म भन्दिनँ, अरूले भन्न सक्दैन। उनीहरूलाई इच्छा लागे मान्छे भन्नु के छ परेको कुरा हामीलाई कुरो त्यो होइन सत्यता।